नमस्कार सम्पूर्ण साथीहरूमा, तपाईहरुले हेर्दै हुनुहुन्छ रङ्गमञ्च नेपाल युट्युब च्यानल। र आज हामीले युट्युबको लोगो कसरी बनाउने भन्ने विषयमा अलि आकर्षक लोगो कुन एप्लिकेसनबाट बनाउन सकिन्छ हामी त्यो एप्लिकेसन तपाईहरुमा देखाउँछौँ र त्यो एप्लिकेसनबाट कसरी युट्युब लोगो बनाइन्छ त्यसबारेमा थोरै भिडियो बनाउँदैछौँ। सर्वप्रथम हामी प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा गइसकेपछि यहाँ हामी लोगो फाउन्ड्री भनेर टाइप गर्छौँ, सर्च गर्छौँ। यहाँनिर मेरो पहिले नै डाउनलोड भइसकेको छ, त्यही भएर यसमा ओपन देखाएको छ। तपाईले यसमा गएर डाउनलोड गर्नुहोला र यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि हामीले यो एप्लिकेसनबाट पनि आकर्षक लोगोहरू बनाउन सक्छौँ। जस्तै यहाँ देखिरहनु भएको छ, मैले सिम्पल बनाएर राखेको छु एउटा उदाहरणको लागि। र हामीले यहाँ यसरी बनाउन सक्छौँ। जस्तो उदाहरणको लागि एउटा कुनै च्यानलको लोगो बनाऊ। यहाँनिर हामीले फोटो तान्छौँ, कस्तो आकारमा बनाउने भन्ने हामी यसलाई चुज गर्छौँ र यसलाई हामी ठुलो बनाउन पनि सक्छौँ। साइजमा गएर ठुलो बनाउँछौँ। त्यसपछि हामीले क्लिक गर्छौँ। हामी क्लिक गरिसकेपछि फेरि प्लसमा जान्छौँ। गइसकेपछि फेरि यसलाई लिन्छौँ र यसमा रातो हाल्छौँ। रातो कलर गराइसकेपछि हामी यसलाई हल्का ठुलो बनाउँछौँ, किनकि हामीले आफ्नो चोइस अनुसार राम्रो लोगो बनाउन सक्छौँ। र फेरि हामी यसमा गएर व्हाइट कलर चुज गर्छौँ, यही आकारमा व्हाइट। त्यसपछि हामीलाई साइज अलिक ठुलो बनाउँछौँ। यसलाई हामी क्लिक गर्छौँ र आफ्नो च्यानलको नाम लेख्छौँ। यसमा गएर एड टेक्स्टमा यसमा हामीले आफ्नो च्यानलको नाम लेख्छौँ र उदाहरणको लागि हामीले हाम्रो च्यानल रङ्गमञ्च नेपाल भनेर क्लिक गर्छौँ र यसलाई हामीले कलर रातो बनाउँछौँ। अब फन्ट हामीले कस्तो राख्ने भन्ने छ, तपाईले आफ्नो चोइस अनुसारको फन्ट राख्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि मैले एउटा यो फन्ट राखेँ, यो राखेँ र यसलाई हामीले ब्याक गर्छौँ। गरिसकेपछि साइज हामीले कत्रो बनाउने यत्रो बनाउँछौँ। त्यसपछि हामी कुन साइजमा बनाउने यसरी पनि हामीले घुमाउन सक्छौँ। यो अप्सनमा गएर यसरी रङ्गमञ्च नेपाल भनेर चाहिँ हामीले यस्तो प्रकारको लोगो बनाउन सक्छौँ। यसरी लोगो बनाइसकेपछि हामीले तल लेख्छौँ अनलाइन टेलिभिजन भनेर, अनलाइन टेलिभिजन भनेर हामीले क्लिक गर्छौँ र यसलाई पनि रातो कलर यो माथि गएर रातो कलर चुज गर्छौँ र यसलाई पनि हामीले फन्ट घुमाउँछौँ। र हामीले साइज अलि सानो बनाउँछौँ।
यसरी कालो कलरमा पनि बनाउन सक्छौँ। तपाईँले आफ्नो रोजाइमा आफ्नो चोइस अनुसार आफ्नो च्यानलको नाम यसरी यो आकारमा यसरी आफ्नो लोगो बनाउन सक्नुहुन्छ। र हामीले बिचमा अरू केही स्याम्पलहरू राख्न सक्छौँ, जस्तै टिभी, मोबाइल। लक लगाएको चाहिँ आउँदैन, लक अलरेडी लगाइसकेको छ। हामीले चलाउँदै गयौँ भने चाहिँ यी लकहरू खुल्छन्। हामीले अहिले उदाहरणको लागि टिभी राख्छौँ र यसलाई हामीले कलर दिन्छौँ, पहेँलो, रातो, जुन दिए पनि हुन्छ, कालो, रातो दिन्छौँ हामी। यसलाई हामी ठुलो बनाउँछौँ थोरै। यसरी क्लिक गर्छौँ र यसरी क्लिक गरिसकेपछि तपाईँले यो डिजाइनिङमा यसरी आफ्नो कलर, आफ्नो फन्ट, आफ्नो च्यानलको नाम, आफ्नो यसरी चाहिँ तपाईँले आफ्नो च्यानलको लोगो बनाएर तपाईँले आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। र यसै गरी सिक्दै जानुभयो भने तपाईँलाई धेरै फाइदा हुनेछ। र अन्य च्यानलहरूको नाम पनि यसै गरी लेखेर तपाईँहरूले बनाउन सक्नुहुन्छ। यी यस्ता अन्य भिडियोहरू हामी तपाईँहरूमा प्रस्तुत गर्दै जानेछौँ। आजलाई यति नै भन्छु। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ, त्यहाँनिर क्लिक गरिदिनु होला, त्यहाँनिर त्यो बटन दबाइदिनु होला। किनकि सब्सक्राइब गर्नुभयो भने त्यो सब्सक्राइब लेखेको बटनमा क्लिक गर्नुभयो भने हामीले यसै गरी बनाएका भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले केही कुरा जान्न सक्नुहुन्छ र आफ्नो युट्युब च्यानलको लागि केही बनाउन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्कार, शुभरात्रि।